ल, आज हामी कति सुरु गर्दैछौँ? 15 च्याप्टरलाई के भन्ने? सिप ओ है। ल, सिबोगुवा सुरु भयो च्याप्टर 15। च्याप्टर 15मा के छ शीर्षक हेर्नु, यसलाई ओछारिम भन्छ। यो ओत भनेको कपडा, कपडा अथवा यसलाई चाहिँ उही पोसाक भन्न पनि मिल्छ, उही साङ, उही बोक हैन। यो पोसाक अथवा कपडा एउटै कुरा हो। ओत, उही साङ, उही बोक हैन। उही रियो कपडालाई छन पनि भन्छ हैन, बोक मात्रै पनि भन्छ कपडालाई, छन पनि भन्छ हैन। ल, अनि हङखप पनि भन्छ कपडालाई। ओत, उइसाङ, उइ बोक, उइर्यु, छन, बोक, हङखप भनेको के रहेछ? कपडा अथवा पोसाक भनेको। ल, कपडा अथवा पोसाक। अब छारिम भनेको चाहिँ कसरी भएको हो भनेदेखि यहाँ हेर्नु है, यो छारिदा भनेको मिलाउनु अथवा सजाउनु भन्ने हो। जस्तो तपाईँहरूलाई चाहिँ साङ भनेको टेबल हो, साङुल छारिदा भनेको चाहिँ के भन्छ फेरि? टेबल मिलाउनु, टेबल सजाउनु भनेको होइन, टेबल मिलाउनु अथवा टेबल सजाउनु। खानेकुराहरू होइन, खानेकुराहरू राखेर अथवा खानेकुराहरू पस्केर राखेर चाहिँ टेबल भर्ने अथवा टेबललाई मिलाउने, सजाउने। तपाईँले कोही पाहुनाहरूलाई अथवा कसैलाई चाहिँ खाना खाने गरी बोलाउनु भएको छ, तपाईँले धेरै किसिमको खानेकुराहरू तयार गरेर टेबलमा सबै खानेकुरा तयार गरेर टेबलमा खाना राख्नुहुन्छ नि, सजाएर राख्ने अथवा पस्केर राख्ने, त्यसलाई चाहिँ साङ छारिदा भन्छ। त्यही भएर अब छारिदा भनेको मिलाउनु भन्ने अर्थ हो। अनि ओत भनेको के रहेछ? कपडा। भनेपछि अब यहाँ अर्को ग्रामर के जोडिया छ भनेपछि भिएसटीसँग म अथवा उम भन्ने व्याकरण जोडिया छ कि यहाँ भिएससँग म अथवा उम भनेको के हुन्छ? एको भन्ने हुन्छ, एको। अब के रहेछ त? ओत छारिम भन्छ। छारिदाको भिएसटी के रहेछ? छारी। अनि यहाँ भवेलिनी भयो, त्यही भएर म जोडेको नि, भवेलिनी भए म, कन्चुनिनी भए उम जोड्ने। अब के रहेछ त? छारिम भनेको मिलाएको भनेको, ओछारिम भनेको कपडा मिलाएको भनेको कपडा मिलाएर लगाउने कुरालाई भने ओछारिम भनेर रहेछ भनेर बुझ्नु पऱ्यो नि होइन। मिलाएको कपडा के, मिलाएर लगाएको कपडा ओछारिम। ल, कपडा मिलाएर लगाउनु। अब यहाँनिर चाहिँ अर्कोले यसलाई फोक्चाङ पनि भन्न मिल्छ, फोक्चाङ। यो ओछारिम र फोक्चाङ भनेको के हो? कपडा मिलाएर लगाउने तरिका अथवा कपडा लगाउने तरिकालाई भन्ने हो ओछारिम अथवा फोक्चाङ। ल, ओछारिम भनेको के रहेछ? कपडा लगाउने तरिका अथवा फोक्चाङ भन्ने भयो। यसलाई फिसुतानलाई फोक्चाङ।
फोक्चाङमा पछाडि के जोडेर आउँछ?
के अरे?
पछाडि केही शब्दहरू जोडेर आउँछ?
छैन, फोक्चाङै भन्ने नि। बोक भनेको कपडा भइहाल्यो, फोक्चाङ कपडा लगाउने तरिका।
सर, भिडियो हाल्यो।
भिडियो हाल्यो। ए ल त गयो, झन् बर्बाद भएछ। ल ल, अगाडि बढौँ। के छ? मोबाइल हेरेर सोध्दैछ होइन, गफ गर्दैछ। कसरी अरू मान्छे हो? हेर्नु त, माधुसिगा भन्छ। माधुजीले चाहिँ नुगु, माधुसिगा नुगु हो भन्छ। मधुजी चाहिँ को हो भन्छ। मोबाइलमा हेरेर के गर्दैछ? यहाँ दुईटा मध्ये मोबाइलमा के हेरेको यहाँ हेर्नु नि, यो दुईजनाको फोटो हेरिरहेको छ कि मोबाइलमा हेरेको, मोबाइलको स्क्रिन हो नि त यो देखाएको। अनि यो दुईजनाको हेरेर ऊ स्क्रिन भनेर देखाइरहेको छ। यो दुईटालाई हेरेर माधुसिगा नुगो भन्छ। यो मधुजी चाहिँ कुन चाहिँ को हो भन्न खोजे नि, यो दुईटा मध्ये मधुजी चाहिँ को हो भनेर सोधेको। यहाँ मरिगा चालगुन भनेको चाहिँ कपाल छोटो भएको भनेको।
यो मरी भनेको टाउको पनि हो, कपाल पनि हो, दिमाग पनि हो, अवस्था अनुसार त्यसरी अर्थ लाउने। मरिगा चालगुन, चाल्ता भनेको छोटो हुने हो नि होइन, चालगुन भनेको छोटो भएको, अथवा यहाँ न्यून अथवा उन जोडेपछि के हुन्छ? एको भन्ने अर्थ हो नि यहाँ होइन। हो, मरिगा चालगुन सारामी अरे, कपाल छोटो भएको मान्छे हो भनेको टाउको छोटो भएको भन्नु खोजे होइन, कपाल छोटो भएको मान्छे हो। खमुनसेक ओसुल इप्को सयो भन्छ, कालो रङको कपडा लगाइरहेछ अरे, कपाल पनि छोटो छ अरे, कालो रङको कपडा पनि लगाइरहेछ अरे। भनेपछि यहाँ के हुन्छ? भिएसटीसँग न्यून अथवा उन जोडेपछि के हुन्छ? एको भन्ने अर्थ हो नि त होइन। हो, अनि के भएछ? चाल्दाको भिएसटी चाल भयो, चालगुन भनेको चाहिँ फाचिम भएको भएर के गर्ने? उन जोडेको, छोटो भएको। अब खमुनसेक भन्ने छ, यहाँ कसरी बुझ्नु भन्दाखेरि चाहिँ ल खम उन सेक, यहाँ देख्छ कि देख्दैन होला अलिकति है, ल यहाँ हेरौँ न, खमुन सेक कालो रङ, खमजङ सेक कालो रङ, कामान सेक, कामान सेक कालो रङ है। खमुन सेक, खमजङ सेक, कामान सेक भनेको चाहिँ कालो, कालो रङ भनेको सेक भनेको रङ। यो चाहिँ सेक जोडेपछि सेक्कालबाट आएको हो कि खास यो सेक्काल भनेको के हो? रङ हो नि त, कलर हो नि त, त्यही भएर सेक्कालबाट सेक सेक जोडिएको हो। ल सेक्काल अथवा सेक भनेको रङ भनेपछि के हुन्छ यहाँ? मरिगा चालगुन सारामी हो, कपाल छोटो र छोटो भएको मान्छे हो। खमुनसेक ओसो लेख्दै कालो रङको कपडा लगाइरहेछ भन्छ। भनेपछि कुन रहेछ यो दुईटा मध्ये चाहिँ यो रहेछ, कपाल पनि छोटो छ, कालो रङको कपडा पनि लगाएछ। भयो भयो। ल व्याकरणमा के पढ्छौँ हामी यो लेसनमा भन्दाखेरि गोइता भन्ने व्याकरण पढिन्छ। साङ्थे भनेको के हो? अवस्था, अवस्था परिस्थिति भयो। यो गोइता भन्ने चाहिँ भिएसटीसँग गोइता भन्ने चाहिँ जुनसुकै टेन्सको भए पनि यो अङ्ग्रेजीको आइएनजी फर्म हो कि यो आइएनजी कन्टिन्युस फर्म हो। कुनै पनि काम निरन्तर छ, जारी छ, कुनै पनि काम भइरहेछ, पुरा भएको छैन भन्ने अर्थमा प्रयोग गर्ने हो गोइता चाहिँ। अब भिएसटी भवे लिनिङ भए पनि कन्सेन्ट लिनिङ भए पनि मतलब छैन, सिधै के गर्ने? गोइता जोड्ने, आइएनजी फर्म भयो, भवेल कन्सेन्ट छुट्याउनु परेन होइन। अब त्यो भइसकेपछि गोइता साङ्थे अवस्था, कुनै पनि काम भइरहेछ भन्ने अवस्था जनाउने, कन्टिन्युस अवस्था जनाउनेलाई चाहिँ प्रयोग गर्ने व्याकरण एउटा छ। अब योसँग मिल्दोजुल्दो चाहिँ अर्को के छ भने भिएसटीसँग नुन छुङ्गिदा भन्ने छ, अनि नाउनसँग चाहिँ फेरि नुन जोड्नु पर्दैन, छुङ्गिदा मात्रै जोड्ने। यो तिनटैको अर्थ चाहिँ एउटै हो, कुनै पनि काम भइरहेको छ, हुँदैछ भन्ने अर्थ हो है, उस्तै अर्थ दिन्छ यो चाहिँ। अर्को छ भिएसटीसँग न्यून अथवा उन जोड्ने व्याकरण रहेछ। यहाँनिर हेर्नु, यो के हो? भिएसटीसँग न्यून अथवा उन, फाचिम छैन भने न्यून अथवा भवेल लिनिङ छ भने न्यून, कन्सोनिङ छ भने उन। यसको अर्थ के हो? एक हो भन्ने अर्थ लाग्छ। एक्सन भर्बको भिएसटीसँग न्यून उन जोड्ने हो भने एक हो भन्ने भयो। अब क्वालिटी भर्ब अथवा क्रिया विशेषणसँग न्यून उन जोड्यो भने के हुन्छ? क्रिया विशेषणको दा हटाएर बाँकी रहेको भिएसटीसँग न्यून अथवा उन जोड्यो भने त्यो चाहिँ अब विशेषण भन्छ, नाउन भन्छ नि त होइन। जस्तो एक्सन भर्ब भनेको खादा भनेको जानु होइन, अब खान भनेको के हुन्छ त? गएको भन्ने भएन त, गएको भन्ने अर्थ लाग्यो। अब क्वालिटी भर्ब भनेको के हो? मान्था। ल मान्था भनेको धेरै हुनु, यो क्वालिटी भर्ब हो, क्रिया विशेषण हो नि। दा हुने जेल क्रिया विशेषण नै भन्नुपर्छ, क्रिया नै भन्नुपर्छ। दा हटाएपछि बल्ल विशेषण हुने हो नि त। अब यसलाई दा हटाएर यो अहिलेसम्म विशेषण त विशेषण हो, विशेषता जनाउने शब्द हो, तर कस्तो हो? दा भएपछि क्रिया विशेषण हो कि, क्रिया विशेषण। एडभर्ब भन्छ नि अङ्ग्रेजीमा, एडजेक्टिभ चाहिँ एडजेक्टिभ हो, तर कस्तो हो? भर्ब सहितको एडजेक्टिभ हो, एडभर्ब भन्छ नि। अब यो एडभर्बलाई चाहिँ एडजेक्टिभ बनाउने हो कि विशेषण बनाउने हो। अब के बनाउने हो? त्यस्तो बेलामा पनि प्रयोग हुन्छ कि यो भिएसटी के हो यसको? मान। फाछिम छ उन जोड्ने, मानुन भनेको चाहिँ अब के भयो? धेरै मात्रै भयो नि। यहाँ चाहिँ के थियो? धेरै हुनु थियो नि त। हो, यो हुनुलाई हटाएर हामीले धेरै मात्रै बनायो। यो चाहिँ एडभर्ब थियो भने अब बल्ल यो चाहिँ के भयो? एडजेक्टिभ भयो। यो क्रिया विशेषण थियो, यो बल्ल विशेषण भयो। हो, यस्तो बेलामा प्रयोग हुन्छ। त्यही भएर भिएक्ससँग न्युन र उन चाहिँ के रहेछ? एक्सन भर्बसँग आयो भने एको भन्ने अर्थ लगाउने होइन। अनि क्वालिटी भर्बसँग आयो भने चाहिँ त्यो क्वालिटी भर्बलाई क्रिया विशेषणलाई चाहिँ विशेषण बनाएको, विशेषण बनाउने काम गर्छ यसले। कुरा त्यो हो। ल, त्यो व्याकरण पढिन्छ। अब यही शब्दावलीमा के पढिन्छ? ओतवा एक्सेसरी भन्छ, कपडा र एक्सेसरी भनेको सामान। सामान चाहिँ सामान कस्तो सामान भनेदेखि जस्तो हामीले औँठी लगाएछ हो, औँठी, घडी, ब्रासलेट, चस्मा होइन, अब मालाहरू, यस्तो यस्तो कुराहरू लाउँछौँ नि, त्यो नभई नहुने पनि होइन, तर प्रयोग गर्ने सामान हो। एक्सेसरी भनेको चाहिँ त्यो त्यस्तो खालको सामानलाई भनेको। अब मोबाइल, पर्स, घडी, ब्रासलेट, औँठी होइन, यस्तो यस्तो लाउँछ नि हामी, यस्तो कुरालाई एक्सेसरी भन्ने, यस्तो सामानलाई है। ल, सेक्काल भनेको के रहेछ? रङहरू, कलरहरूको बारेमा कुरा हुन्छ। जानकारी र संस्कृतिमा के पढिन्छ भन्दाखेरि हानगुके छन्थोङ ओइसान, कोरियाको छन्थोङ भनेको परम्परागत अथवा ट्रेडिसनल भन्ने अङ्ग्रेजीमा परम्परागत, उइसाङ भनेको पोसाक, कोरियाको परम्परागत पोसाकको बारेमा जानकारी संस्कृतिमा पढ्छौँ। ल, हाक्सुप मुख्य भन्छ। सिकाइको उद्देश्य के हो? हाम्रो यो 15 च्याप्टर पढ्नुको उद्देश्य के रहेछ? ओछारीमे थे भन्छ, कपडा लगाउने तरिकाको बारेमा। ए थे भनेको के रहेछ? को बारेमा भनेको हो नि होइन, को बारेमा। ए थे, ए थेहान, ए थे सबै एउटै कुरा हो। मुखको सोधेर थेदा भालसित जवाफ दिन सकिन्छ अरे। थेदा भनेको जवाब, थाप भनेको नि जवाब, अनि थाप्यन भनेको नि जवाब। ल, पहिलो उद्देश्य के रहेछ? कपडा लगाउने तरिकाको बारेमा सोध्न र जवाफ दिन सकिन्छ एउटा। अर्को उद्देश्य के हो? मुल्गने सेक्कारुल माराल सीता, सामानको रङको बारेमा कुरा गर्न सकिन्छ। सामानहरूको चाहिँ रङहरूको बारेमा कुरा गर्न सकिन्छ है। दुईटा उद्देश्य छ यो लेसन पढ्नुको है। ल भयो म्याडम, ल अब यी शब्दार्थ एकमा छ, के छ? शब्दावली एकमा छ ओतवा एक्सेसरी भन्छ, कपडा र सामानहरू, कपडा र सामानहरू। ल अब यहाँ इत्ता भनेर त्यहाँ छ, इत्ता भनेको के हो? लगाउनु, कपडा लगाउनु अथवा पहिरिनु भन्नु न, पहिरिनु। फेरि लगाउनु भन्यो भने फेरि अरू लगाउनुलाई पनि फेरि जुत्ता चप्पल मोजा टोपी अरू लगाउनुलाई पनि फेरि इत्ता भन्नु होला तपाईँहरूले, त्यसो मिल्दैन। पहिरिनु भन्यो भने चाहिँ फेरि पहिरिने त कपडा मात्रै हो नि त, लुगा कपडा मात्रै पहिरिने होइन त। त्यही भएर यो इत्ता पनि त्यही लुगा कपडा लगाउनुलाई मात्रै भन्न मिल्छ कि, त्यही भएर पहिरिनु भन्यो भने अझ सजिलो, झुकिँदैन। ल, इत्ता भनेको लगाउनु अथवा पहिरिनु। ल अब यो कपडा लगाउने जतिलाई इत्ता भन्ने हो, ठिक छ। यहाँ छङफाजी भन्छ, फाजी प्यान्ट भएन, छङफाजी भनेको जिन्सको प्यान्ट, छङफाजी रुल इप्ता भनेको के रहेछ? जिन्सको प्यान्ट लगाउनु। अर्को छ थिसछु, टी सर्ट भनेको नि, टी सर्ट भनेको टी, अङ्ग्रेजीको टी जस्तो आकारको हुन्छ नि होइन त, थिसछु, थिसछु भनेको टी सर्ट। सर्ट मात्रलाई चाहिँ स्यछु भन्ने हो, स्यछु भनेको सर्ट भइहाल्यो होइन। थिसछुरुल इप्ता। छाम्बा भनेको ज्याकेट, जम्फ भनेको नि ज्याकेट। अब अलिकति फरक छ फेरि छन् चाहिँ, यो छाम्बा भनेको ज्याकेट हो, यही ज्याकेट भयो, तर जम्फ भनेको चाहिँ हाम्रो हुडी कि के भन्छ नि होइन, टोपीसहित भएकोलाई चाहिँ फेरि जम्फ भन्ने हो। खास चाहिँ छुट्याएर भन्ने नै हो भने यो टोपी नभएको, यो टोपी भएको, तर ज्याकेट त ज्याकेटै। अब यहाँ अर्को छ छिमा। अब के भन्छ? जम्फरुल इप्ता अथवा छम्फ के अरे छम्बारुल इप्ता भन्छ। छिमा भनेको के हो? स्कर्ट, स्कर्ट अथवा फ्रक भन्ने, छिमारुल इप्ता। फानफाजी, फान भनेको आधा अथवा हाफ भनेको हो, आधी भनेको, फाजी भनेको पाइन्ट, फानफाजी भनेको के रहेछ? Half pant. One पिसु भन्छ, वान पिस है, वान पिस रुल इप्ता, वान पिस लगाउनु भन्छ। यसरी कपडा लगाउने जतिलाई के भन्दो रहेछ? इप्ता भन्छ भनेर बुझ्नु ल। किन वान पिस भन्दै मचिनुपर्छ र? ल सिन्दा भनेको पनि लगाउनु हो, तर कस्तो लगाउनु हो? सिन्दा लगाउनु। जुत्ता चप्पल मोजा लगाउनुलाई सिन्दा भन्ने लगाउनु। के के लगाउनुलाई भन्दा मिल्छ हेर्नु, उन्दङ वा उन्दङ भनेको कसरत अथवा व्यायाम, वा भनेको जुत्ता, उन्दङ वा भनेको कसरत अथवा व्यायाम गर्ने बेलामा लगाउने जुत्ता उन्दङ वा, स्पोर्ट्स सुज भयो। सुल्लिफ भनेको स्लिपर हो नि, अङ्ग्रेजी शब्दै हो नि त यो स्लिपर, चप्पल भइहाल्यो। सुल्लिफरुल सिन्दा। खुदु भनेको चाहिँ यस्तो, फेरि यो चप्पल नभन्ठानु, यो जुत्ता हो, पार्टी सुज अथवा फर्मल सुजहरूलाई, छालाको जुत्ताहरूलाई चाहिँ खुदु भन्ने, खुदुरुल सिन्दा। याङमारुल सिन्दा मोजा लगाउने, छाङवारुल सिन्दा बुट लगाउने होइन, छाङवा भनेको गम हो। अब जुत्ता छ, पछाडि वा आएपछि जुत्ता हो, त्यति बुझ्नु न। उन्दङ भनेको कसरत गर्ने भयो, छाङवा भयो। अब थुङसान भनेको के हो? पहाड चढ्नु अथवा ट्रेकिङ गर्नु भनेको। अब ट्रेकिङ जाँदा लगाउने जुत्तालाई थुङसान वा भन्छ नि, वा भनेको चाहिँ जुत्ता लगाउने बेला भयो होइन। अनि आन्जन भनेको के हो? सुरक्षा अथवा सेफ्टी भनेको हो। सेफ्टी सुजलाई, सेफ्टी जुत्तालाई चाहिँ काम गर्ने बेलामा लगाउने सेफ्टी सुजलाई चाहिँ आन्जन वा थप्ने जुत्ता हो। यसरी हुन्छ नि त। ल, जुत्ता चप्पल मोजा लगाउनलाई के रहेछ? सिन्दा। यो पनि नझुकिनु। अब सुदा छ, यहाँ पनि सुदा चाहिँ लगाउनु अथवा प्रयोग गर्नु भन्ने अर्थमा आएको हो, लगाउनु अथवा प्रयोग गर्नु। अब यहाँ चाहिँ यो अर्थमा आएको हो, हुन त लेख्नु पनि हुन्छ होइन, के हुन्छ भनेदेखि चाहिँ यो सुदा अथवा छक्ता भनेको के हुन्छ? छक्ता भनेको लेख्नु।
सिङ्गल छ वाला सुधा हुन्छ कि?
कहाँको सिङ्गल छ वाला सुधा? होइन होइन होइन, सुधा अथवा छक्ता भनेको लेख्नु पनि हुन्छ, अनि सुधा भनेको तितो हुनु पनि हुन्छ, तितो हुनु। यो सुधा प्रयोग गर्नु, लगाउनु अथवा लेख्नु भन्ने अर्थमा आयो नि त, एक्सन भयो। सुधा त के भयो? क्वालिटी भयो, क्रिया विशेषण भयो नि, विशेषता जनायो नि त होइन। तितो हुनु, मिठो हुनु भन्ने त विशेषण भएन हो। त्यही भएर सुधा भनेको तितो हुनु पनि हो, सुधा अथवा छत्ता भनेको लेख्नु पनि हो, सुधा भनेको लगाउनु अथवा प्रयोग गर्नु भन्ने अर्थ पनि हो। अब के के लगाउनेलाई, के के प्रयोग गर्नेलाई चाहिँ सुधा भन्छ भन्दाखेरि चाहिँ आन्ग्याङुल सुधा, चस्मा लगाउनलाई सुधा भन्छ। तर चस्मा लगाउनलाई चाहिँ किदा पनि भन्न मिल्छ है, किदा पनि भन्न मिल्छ। किदा भनेको ए घुसारेर अड्काएर लगाउने, चस्मा पनि घुसारेर कानमा अड्काएर लगाउने हो। किदा पनि भन्न मिल्छ, सुधा नि हुन्छ, किदा नि हुन्छ है। ल, अनि सनग्लास भन्छ, सनग्लास भनेको पनि चस्मै त हो नि, एउटै कुरा हो होइन। चस्मा लगाउनलाई। मोजा भनेको टोपी, टोपी लगाउनलाई पनि सुधा, चस्मा लगाउनलाई, टोपी लगाउनलाई। अनि अर्को छ मासुखु, मासुखु रुल सुधा हो। मास्क लगाउनलाई पनि सुधा भन्छ, लगाएर अड्काउने हो नि होइन, मास्क लगाउनलाई पनि सुधा। ल, चस्मा लगाउने, टोपी लगाउने, मास्क लगाउनेलाई के भन्ने? सुधा। तिनवटा सम्झ्यो। मास्क लगाउनु। सो यो अब यहाँ यो सिद्धि छ। अब यहाँ पाएको म अलिकति भन्छु, बस्नु। अब म यहाँ लेखिदिन्छु, त्यसलाई उ गरेर बस्नु। मैले भनेर पनि पुगेन भने अनि सोध्नु है। ल, तपाईँले के भने घडी लगाउने होइन? हो। सोनमोक सिगे रुल छाता। घडी लगाउनेलाई के भन्ने? छाता। नाडीमा घडी बाँध्छ नि, हो, घडी लगाउनेलाई सन्मुख सिगे भनेको नाडी घडी भनेको सिगे मात्रै लेखे पनि हुन्छ। ल, घडी लगाउनु। फान्जी औँठी, छाङ्गा पन्जा होइन। अब कहिलेकाहीँ चाहिँ आन्ग्यङ चस्मालाई पनि भन्न मिल्छ। आन्ग्यङ चस्मा, यसलाई के भन्छ? किदा। अब यो खुइखरी भनेर लेख्नु न। खुइखरी भनेको कानमा लगाउने, खुइ भनेको कान हो, खल्ला भनेको झुन्याउनु, कानमा झुन्याउने मुन्द्राहरू, यस्तो गरगहनाहरू घुसारेर अड्काएर लगाउने हो नि होइन। हो, खुइखरी अथवा खुइखुङसोक भन्नु नि भन्न मिल्छ। ल, खुइखुङसोक भनेको गरगहनाहरू भनेको, ल गरगहनाहरू लगाउने। अनि खुइमागे भनेको कान चर्को आवाजबाट बच्नको लागि कानमा भुसार छ नि, कानमा लगाउने ठेडी भन्छ त्यो हो। यो सबै चाहिँ के भन्ने अब थाङ्जी भनेको औँठी लगाउने, छाङ्गा पन्जा लगाउने, घुसारेर अड्काउने कुरा, आङ्ग्याङ चस्मा, खुइखरी भनेको मुन्द्राहरू भयो, खुइखुम्स गरगहना जति लगाउने जतिलाई, अथवा खुइमागे भनेको कानमा चर्को आवाजबाट बच्नु लगाउने, यिनीहरू जतिलाई चाहिँ किदा भन्ने। किदा यो लगाउनेलाई चाहिँ के भन्ने? किदा, घुसारेर अड्काएर लगाउने। ल अब भन्न चाहिँ यो खुइमागेलाई चाहिँ फेरि हादा पनि भन्न मिल्छ, किदा नि भन्न मिल्छ है। फेरि हादा पनि भन्न, खुइमागेरुल हादा, खुइमागेरुल किदा दुइटै मिल्छ। यो खुइमागेलाई चाहिँ के भन्न मिल्छ? हादा पनि भन्न मिल्छ लगाउने। अनि गलबन्दी लगाउने हेर्नु, मोक्करिरुल हादा, गलबन्दी लगाउने होइन, गलबन्दी थाहा छ नि, फेटा गलबन्दी घाँटीमा लगाउने हादा। अब खोइ के अरे मोखरी भनेको त फेरि मालाहरू भइहाल्यो होइन। अब गलबन्दीलाई चाहिँ के भन्ने भन्न? मोक्तोरी हो, मोखरी लेखे चाहिँ मोक्तोरीरुल हादा हो। फेरि यो चाहिँ के हो? गलबन्दी लगाउने, गलबन्दी लगाउने, गलबन्दी अथवा फेटा लगाउनलाई चाहिँ फेरि हादा भन्नुपर्छ। फेरि कपडा भनेर इप्ता भन्न मिल्दैन। अब पेटीहरू लगाउनलाई के भन्ने? टाईहरू लगाउनलाई चाहिँ
मेदा।
नेक्थाइरुल मेदा भन्ने, अथवा पेटीलाई नि भन्न मिल्छ। पेटीलाई के भन्ने? फेल्थु, बेल्टु भन्न नि मिल्छ। तर अब अर्को चाहिँ कम्मर बेल्ट हो भने चाहिँ हरिती होइन, हरिती अथवा हरिते भन्ने भन्न मिल्छ। हरिती अहिले लेखौँ, कम्मर बेल्ट भइहाल्यो होइन, कम्मर बेल्ट भयो अथवा बेल्थु भनेको बेल्टहरू भयो। यिनीहरू चाहिँ फेरि के हुन्छ? मेदा। कम्मरमा पेटी लाउने, अब सेफ्टी बेल्ट हुन्छ नि, सेफ्टी बेल्ट हुन्छ नि, अग्लो ठाउँमा काम गर्दाखेरि चाहिँ नखसोस् नझरोस् भनेर शरीरमा लगाउने सेफ्टी बेल्ट पनि, त्यो पनि मेदा हो, सेफ्टी बेल्ट है। ल अब बेल्थु भनेपछि पेटी लगाउने यसमा आयो। अब ड्राइभिङ गर्दाखेरि लगाउने सिट बेल्ट पनि अब मेदै भइहाल्यो होइन, सिट बेल्ट बाँध्नु भन्ने अर्थ हो।
सिट बेल्ट।
ल बेल्टभित्र सबै परिहाल्यो। ल बेल्ट लगाउनेलाई चाहिँ फेरि के भन्ने? मेदा भन्ने। टाई लगाउने बेल्ट लगाउनेलाई चाहिँ मेदा। कुरा त्यस्तो छ। लगाउने कुराहरू चाहिँ फरक फरक भए पनि अब फकाल्ने कुरालाई चाहिँ के भन्ने? फत्ता। फकाल्नु, ल
सबैले।
फकाल्नु अथवा खोल्ने फत्ता, सबैलाई खोल्नेलाई चाहिँ फत्तै भन्ने। यो फान्जीको फाल्ची पनि हुन्छ, यहाँ लेख्नु त फाल्ची। फाल्ची भनेको चाहिँ ब्रासलेट, बाला, चुरा भनेको के, चुरा बाला पाउजु यस्तो। त्यसलाई चाहिँ किदा पनि भनेको छ। किदा नै हो, किदामै लेख्यो भने छादा पनि भनेको छ, किदा पनि भनेको छ।
फाल्चीलाई त छाता पनि लाग्छ होइन?
फेरि यो ब्रासलेट लगाउनेलाई चाहिँ फेरि छादा पनि भनेको छ कोही ठाउँमा, किदा पनि भनेको छ, दुइटै मिल्छ भनेर सम्झिनु। तपाईँले कोही एक्जाम आउँदाखेरि दुइटा सँगै राखेर आउँदैन, दुइटा मध्ये एउटा अप्सन हुन्छ खुलाउने। त्यही भएर यो फाल्ची भनेको चुरा बालालाई चाहिँ किदा पनि भन्न मिल्छ, छादा पनि भन्न मिल्छ है, त्यति पनि सम्झिनु, उनीहरूले प्रयोग गर्ने हो। ल सारिसक्नुभयो, सक्यो सक्यो। यो मेदा यजवाला मेदा बाँध्नु भनेको छ। यो मेदा चाहिँ फेरि के हुन्छ फेरि? बोक्नु अथवा भिर्नु भन्ने हुन्छ नि, झोला बोक्ने अथवा बोक्नु अथवा भिर्नु। झोला भिर्नेलाई फेरि यो मेदा हो फेरि खाबाङ झोला अथवा फेनाङ झोला हो, तर ठुलो ठुलो झोला ट्रेकिङ गर्दा बोक्ने प्रयोग गर्ने झोलालाई फेनाङ भन्ने होइन। यो खाबाङ अथवा फेनाङ झोला बोक्नेलाई चाहिँ फेरि के भन्छ? यो मेदा हो है। फेरि झोला बोक्नेलाई चाहिँ त्यो मेदा हो, यो पेटी बाँध्नेलाई चाहिँ यचवाला मेदा। ल भयो
के हो? भारी बोक्नुलाई सर, भारी बोक्नु भन्नु के लाउँदा हुन्छ?
अब सार्नु हजुर।
होइन।
भारी बोक्ने पछाडि बोक्ने झोला बोक्ने जस्तै त हो नि। ल भयो मेटौँ, मेट्यो। ल अलिक छिटो छिटो सार्ने बानी गर्नु है। ल जाउँ त यहाँ चित्र हेरेर अर्को कुरा गर्नु भन्छ, यो सजिलै छ। मुवासुल सासयो के किन्नु भयो भन्छ, याङमारुन सासयो मोजा किने।
याङमारुन
मुवासुल इबसयो के लगाउनु भयो?
टिसर्टहरू
टिसर्ट इबसयो टी सर्ट लगायो। मुवासुल सिनसयो के लगाउनु भयो? कुदुरुल सिनसयो। मुवासुल सासयो के किन्नु भयो? मोजारुल सासयो। ल व्याकरणमा पढिन्छ, के पढिन्छ रे? गोइता साङ्थे दही हुनु अथवा इरहेको हुनु, इरहेको हुनु भनेको कुनै पनि काम गर्दै हुनु अथवा कुनै पनि काम गरिरहेको हुनु भन्ने अर्थमा प्रयोग गर्ने। ल यसले यहाँ चाहिँ के भन्छ हेरौँ, गोइतानुन गोइता चाहिँ इप्ता भनेको के हो? लगाउनु। सिन्दा इप्ता भनेको कपडा लगाउनु, सिन्दा जुत्ता चप्पल मोजा लगाउनु, सुदा टोपी चस्मा मास्क लगाउनु, थुल्दा भनेको चाहिँ बोक्नु अथवा उचाल्नु भनेको यो है। थुल्दा चाहिँ के हुन्छ? केही कुराहरू बोक्नु अथवा उचाल्नु। अनि फत्ता भनेको खोल्नु फुकाल्नु, थादा भनेको चढ्नु। अब थादा भनेको पोल्नु जल्नु पनि हुन्छ, पाउनु पनि हुन्छ होइन। यहाँ चाहिँ अब थादा भनेको चढ्नु भन्नु खोज्छ। खाजिदा भनेको लिनु अथवा ल्याउनु केही कुरा। आल्दा भनेको जान्नु बुझ्नु थाहा पाउनु। छोआदा मन पर्नु, साराङदा माया गर्नु, दुङ्गे आदिको। इल्बु भनेको केही, थोङसाए पुच्छा भनेको यस्ता यहाँ उल्लेख गरेको जस्तै केही क्रियाहरूमा जोडिएर। हिङुइगा कुतनान थुइए भन्छ कुनै पनि कार्य सकिसकेपछि। यो न्यून अथवा उन व्याकरण जोडेको छ नि यहाँ, न्यून अथवा उन थुइए भनेको ए पछि होइन त, थुइए अथवा हुए अनि थाउमे के हो? ए पछि भनेको हो नि त हो। अब कुनै पनि कार्य सकिसकेपछि खु ख्यालुवा भनेको त्यो कार्यको ख्यालुवा भनेको के हो? नतिजा, रिजल्ट भनेको नि परिणाम। त्यो कार्यको नतिजा परिणाम चाहिँ छिसोक थोइगना भन्छ, लगातार भइरहेको निरन्तर भएको भनेको। छिसोक भनेको के हो? लगातार अथवा निरन्तर भनेको। यहाँ हेर्नु, छिसोक यनसोक होइन, यनसोक पनि हो, छिसोक यनसोक खेसोक निरन्तर लगातार भनेको। कुजुनी नरोकिकन एकनासले। कुन्था भनेको छोड्नु, नछोडिकन, कुनिम अप्सी नछोडिकन, यो सबै हो। छिसोक यनसोक खेसोक लगातार निरन्तर। कुजुनी भनेको एकनासले कुनै पनि काम एकनासले गरिरहने जारी राख्ने भनेको नि निरन्तर गरिरहने कन्टिन्यू गरिरहने भनेको हो। कुनिम अप्सी भनेको कुन्था भनेको के हो? कुन्था भनेको काट्नु, छिनाल्नु, चुडाल्नु, छुटाउनु, केही कुराबाट छोड्नु भन्ने अर्थ हो। जस्तो थामेरुल कुन्था भन्यो भने चुरोट खान छोड्नु भने हो, फेरि चुरोट खाने बानीलाई छोड्नु भने हो होइन, चुरोट छिनाल्नु काट्नु भने हो त होइन, चुरोट छोड्नु भने हो, खान छोड्नु भने हो। यसरी लाउनु पर्यो। अनि त्यही भएर कुन्था भनेको छोड्नु, कुनिम अप्सी भनेको नछोडिकन निरन्तर भनेको। त्यही भएर यो सबै के हो? फिसुतानमा हो, उस्तै अर्थ दिने शब्द हो, लगातार निरन्तर भनेको छिसोक थोइदा। अब योसँग अर्को झुकिन झुकिन खोज्ने चाहिँ छसोक हो। फेरि छसोक भनेको चाहिँ न्यून गति, अस्ति नै भनिसकेको छ नि, न्यून गति कम गति भनेको नि, न्यून अथवा कम भनेको छसोक भनेको न्यून गति। अनि ख्वासोक भनेको चाहिँ के? तीव्र गति होइन त हो। अनि छसोक भनेको चाहिँ कम गति, न्यून गति भनेको, कम स्पिडमा भनेको। ल त्यही भएर त्यो नतिजा चाहिँ छिसोक थोइगना भनेको लगातार भएको निरन्तर भएको। खामजङ भनेको भावना, फिलिङ्स क्या, खामजङ भन्यो। अनि इन्जीगा छिसोक थोइनु भनेको भावना अथवा कुरालाई चाहिँ भएको कुरालाई चाहिँ साङथेमुल भएको अवस्थालाई चाहिँ नाथानेन्दा जनाउँछ अरे भनेको कुनै पनि कार्यको परिणाम अथवा कुनै पनि कार्य भएको भन्ने अर्थ भावना कुरालाई चाहिँ के गर्छ? निरन्तर भएको कुरा जनाउँछ अरे। यसले सकिसकेको पूर्ण भएको होइन, निरन्तर जारी छ भन्ने अर्थ जनाउँछ अरे। अब फाजुरुल इपको इसयो के भनेको? यो पाइन्ट लगाइरहेको छ अथवा पाइन्ट लगाउँदैछ भनेको।
लगाइसके त सकेन, सकेपछि त फेरि पास्ट भइहाल्यो। गोइता भनेको के हो? कन्टिन्युस जनाउने हो कि कुनै पनि काम जारी भएको अर्थलाई जनाउने। आनग्यङुल सुगोइसयो, चस्मा लगाइरहेको छ। उन्दोङवारुल सिनगोइसयो, स्पोर्ट्स सुज चाहिँ लगाइरहेको छ भन्ने भयो। अब योसँग मिल्दोजुल्दो के रहेछ? अघि नै भनिहालेँ भिएसटीसँग। अब यसरी म मिलाउँछु ल, नुन छुङ्गिदा भनेको अथवा नाउनसँग चाहिँ के रहेछ? छुङ्गिदा। यो पनि त्यही हो फेरि। जस्तो यहाँ हेर्नु, छिगुम छनवादा भनेको फोन गर्नु होइन, छनवा हादा भएको भिएसटीसँग चाहिँ गो इत्ता जोड्यो, छनवा हागो इसयो भनेको अहिले फोन गर्दैछु अथवा फोन गरिरहेको छु भने हो नि। त्यही कुरालाई चाहिँ के भन्न मिल्छ अब? छिगुम छनवा नाउन भयो नि होइन, छनवा छुङ्गियो भन्यो भने के हुन्छ फेरि? अहिले फोन गरिरहेको अवस्था हो अथवा फोन गर्दै हो, फोन गरिरहेको हो भन्ने अर्थ लाग्छ। अनि अर्को यहाँनिर होइवी भनेको मिटिङ हो, होइवी भनेको के हो? मिटिङ। अब के हुन्छ? छिगुम अहिले ल साजाङनिम यसरी भनौँ न ल, साजाङनिमी होइवी छुङ इम्निदा भन्यो भने चाहिँ अहिले के हो? साउजी चाहिँ मिटिङ गरिरहेको अवस्था अथवा मिटिङ भइरहेको अवस्थामा हो, मिटिङ गर्दै हो, मिटिङ गरिरहेको हो भन्न खोजेको। अब यसलाई गोइता जोड्यो भने के हुन्छ भने होइवी आगो इसयो भन्नु एउटै हो नि त। मिटिङ गर्नु भनेको होइवी आधा भनेको मिटिङ गर्नु, होइवी आगो इसयो भनेको मिटिङ गरिरहेछ भनेको। फोनमा कुरा गर्न के भन्छ? थोङवा आधा, थोङवा आधा भनेको फोनमा कुरा गर्नु। अब छिगुम थोङवा आगो इसयो अहिले फोनमा कुरा गरिरहेछ भन्नु र छिगुम थोङवा हानुन छुङ्गियो भन्नु चाहिँ के हुन्छ? आधारसँग जोड्ने हो भने चाहिँ के हुन्छ? हानुन छुङ्गियो जोड्नु पऱ्यो, क्रियासँग जोड्ने हो भने चाहिँ अहिले मिटिङ गरिरहेको अवस्था हो भन्नु पऱ्यो, वही वही हानुन छुङ्गियो भन्नु पऱ्यो। अब छिगुम सामुसीले खानुन खिलियो भन्यो भने के हुन्छ? अहिले अफिस जाने बाटोमा हो भनेको नि, खानुन खिल भनेको अहिले अफिस जाने बाटोमा, अफिस गइरहेको बाटोमा हो भन्न खोजेको। त्यही भएर चाहिँ कुरा अर्थ चाहिँ एउटै हो, नुन छुङ्गिँदा र छुङ्गिँदा भन्नु र गोइता भन्नु उस्तै हुन्छ। ल अब टिपमा के भन्छ यहाँ त? गो खेसिदा भन्छ। कस्तो अवस्थामा भन्दाखेरि चाहिँ कसैलाई आदर गरेर भन्नु पर्यो, आफूभन्दा धेरै ठुलो बडा मान्छे आदर सम्मान गर्नुपर्ने मान्छे छ भने चाहिँ गो इत्ता होइन, इत्ताको ठाउँमा के गर्ने? खेसिदा प्रयोग गर्ने। यो त पहिल्यै थाहा छ नि, इत्ताको आधारित शब्द खेसिदा होइन त, रहनु, इत्ता हुनु, खेसिदा होइसिनु अथवा रहनु यस्तो भन्ने अर्थ हो। त्यही भएर मुन्जाङे वाक्यको छुजेगा कर्ता चाहिँ, वाक्यमा प्रयोग भएको कर्ता चाहिँ नोफिमे साङथे थेसाङ इल ख्याङवे भन्छ। उच्च आदर सम्मान गर्नुपर्ने अवस्थाको भएमा गोइत्ता थेसिने, गोइत्ताको सट्टा के जोडिन्छ? गो खेसिदारुल, गो खेसिदालाई चाहिँ साङहान्दा प्रयोग गरिन्छ भन्छ। यसले कर्ता चाहिँ धेरै आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने मान्छे हो भने गोइत्ताको ठाउँमा गो खेसिदा प्रयोग गर्ने। जस्तो यहाँ हेर्नु, हाराबजी केसर हुन्, हजुरबुवा चाहिँ आदर सम्मान गर्नुपर्ने मान्छे हो नि, हजुरबुवा चाहिँ आङ्ग्यङुल चस्मा चाहिँ सुगो खेसयो, चस्मा लगाइरहनु भएको छ अथवा लगाउँदै हुनुहुन्छ भन्ने। अब यसलाई चाहिँ सुगो इसयो भन्नुभन्दा खेसयो भन्यो भने राम्रो, किन आदर गरेको, इत्ताको आधारित शब्द खेसिदा हो, यसरी पनि प्रयोग गर्न मिल्छ भन्छ नि ल। गाह्रो व्याकरण चाहिँ होइन। चित्र हेरेर वाक्यलाई पुरा गर्नु भन्छ। अब के गरिरहेछ एक नम्बरको भन्नु त? कहाँको टोलाउँछ? टोपीलाई देखाइरहेछ नि, अहिले टोपी लगाएकोलाई टार्गेट गरेर देखाउनु खोजेको हो नि। के भन्छ? मोजारुल सुगै सयो, टोपी लगाइरहेछ। दुई नम्बर
सीमा के भन्नुहुन्छ? सीमा होइन क्या?
के हो? वान पिस हो? वान पिस रुल इप्कै सयो, ल एउटै छ। अब के हो यसले? आङ्ग्याउल सुगै सयो, छाङवारुल सिङ्गो सयो, जुत्ता लगाउनलाई सिन्दा भन्नु पऱ्यो नि त, हो यो बिर्सिनु भएन नि त। ल फ्रिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवा हेर्नुहोस्, संवाद गरी हेर्नु भन्छ। फुवाङसीगा मोजारुल सुगै सयो भन्छ। फुवाङसीले टोपी लगाइरहनु भएको छ? छ त? छैन। के लगाएको छ? आनियो होइन रे। खुरम त्यसो भए मुवसुल सुगै सयो, के लगाइरहनु भएको छ त? सनग्लासरुल सुगै सयो, सनग्लास लगाइरहेको छ नि। त्यस्तै गरी ल अब यसलाई के भन्ने? फुवाङसीगा खुदुरुल सिंह 있어요 भन्ने, खुदु लगाइरहनु भएको छ हो भन्ने, आनियो होइन। खुरम मुवासुल, यसलाई चाहिँ के भन्छ? सिन्दा हो नि, जुत्ता चप्पल मोजामा। मुवासुल सिंह 있어요, त्यसमा के लगाइरहनु भएको छ भन्ने, के लगाइरहेको छ त? सुल्ली खरुल सिंह 있어요 भन्ने। अब यहाँ के छ? 청바지를 입고 있어요 भन्ने, जिन्सको प्यान्ट लगाइरहेछ भन्ने हो नि। उसले के भन्नु सोध्ने? पहिला छिमा लगाइरहेछ हो भने सोध्ने होइन, जिन्सको प्यान्ट लगाइरहेछ भन्ने। अब यसमा के भन्नु? छाम्बारुल 입고 있어요 भन्ने, ज्याकेट लगाइरहेछ भन्ने, आनियो होइन। त्यसमा के लगाइरहेछ भन्दाखेरि चाहिँ 티셔츠를 입고 있어요, टी सर्ट लगाइरहेछ भन्ने सजिलो छ। संवाद हेरौँ, सँगसँगै भन्नु, अलिक जाँगर लगाएर। ल,
왕민 씨, 지금 어디에 있어요?
वाङमिनजी अहिले कहाँ हुनुहुन्छ अरे?
영화관 앞에 있어요.
영화관 भनेको कहाँ हो? फिल्म हल अथवा चलचित्र हल भयो होइन? फिल्म हलको आफै अगाडि छ, फिल्म हलको अगाडि छ हो यो। ल,
저도 영화관 앞에 있어요.
म पनि, नाउनसँग दो जोडेपछि के हुन्छ? पनि। छदो म पनि 영화관 आफै 있어요, film हलको अगाडि छु।
무슨 옷을 입고 있어요?
सबैले भन्नु न, खोइ बोल्यो नबोल्ने मान्छेलाई अगाडि आएर पढ्न लाउँछु मैले, यसो हेर्दाखेरि मुख चलाएको भेटेन भने हुँदैन नि। ल, कहाँ पुगेछ हामी? कस्तो कपडा? मुसुन ओसुल 입고 있어요, कस्तो कपडा लगाएर? म पनि फिल्म हलकै अगाडि छु नि त, अब चिन्न पऱ्यो नि त, पहिलोचोटि भेट्दै रहेछ भनेर थाहा पाउनु पऱ्यो। कस्तो कपडा लगाइरहनु भएको छ अरे? यतैतिर छ।
셔츠하고 반바지를 입고 있어요.
Shirt र हाफ प्यान्ट लगाइरहेको छु भन्छ।
그리고 모자를 쓰고 있어요.
खुरीको अनि टोपी पनि लगाइरहेको छु भन्छ, टोपी पनि लगाइरहेको छु।
아, 저기 왕민 씨가 있네요.
ए भन्छ, देखेँ नि त अब हामीले ए भने जस्तो उनीहरूले आ भन्छ, आ ए छगी ऊ त्यहाँ, छगी भनेको त्यहाँ हो नि, वाङमिन सिका इन्ने हो, ए वाङमिनजी त ऊ त्यहाँ हुनुहुँदो रहेछ। यो नेयो भन्ने व्याकरण जोडेको छ। नेयो भनेको के रहेछ? भिएफसीसँग नेयो जोडेपछि रहेछ अथवा ए छ भएछ भनेर अलिकति अचम्म आश्चर्य मान्दै केही कुरा भन्नु पऱ्यो भने नेयो व्याकरण जोड्ने हो नि होइन। इन्नेयो भनेको ए वाङमिनजी त त्यहाँ हुनुहुँदो रहेछ भन्छ। अब बोलाउनु पऱ्यो नि त,
왕민 씨,
ल
왕.
देख्यो नि त वाङमिनजी भनेर बोलाइरहेको छ। अब भेट भयो। अब त्योभन्दा पछि कुरो यहाँ गर्नुपर्छ त पर्दैन, जवाफ दियो हेर्नु त, कफी सफी पियो त्यही हो होइन। ल जवाफ दिनु त, वाङमिन सिनन सिकोमा अझै 있어요। वाङमिनजी अहिले कहाँ हुनुहुन्छ? 영화관 앞에 있어요। 왕민 씨는 무슨 이룰이 के अरे 무슨 옷을 입고 있어요? कस्तो कपडा लगाइरहनु भएको छ? टी-सर्ट हाको 반바지를 입고 있어요। टी सर्ट र हाफ प्यान्ट लगाइरहेको छ। ल 제시되다 भनेको उल्लेख हुनु, 제시된 표현을 उल्लेख गरिएको अभिव्यक्तिलाई, यहाँ उल्लेख गरेको अभिव्यक्तिलाई चाहिँ 활용하여 प्रयोग गरेर 대화해 보세요, संवाद गरी हेर्नु भन्छ। 입다 लगाउनु, 청바지 जिन्सको प्यान्ट, वान पिस वान पिस। ल अब यहाँ के छ? मिन्सु र सुजीको दुईजनाको कुरा छ। मिन्सु सिनन मुवासुल 입고 있어요। मिन्सु चाहिँ के लगाइरहनु भएको छ अरे? 청바지를 입고 있어요। जिन्सको प्यान्ट लगाइरहेको छ। सुजी सिनुन मुवासुल 입고 있어요। सुजीले के लगाइरहनु भएको छ? वान पिस를 입고 있어요। One piece लगाइरहेको छ भने जस्तै अब यहाँ कसरी भन्ने? मिन्सु सिनुन मुवासुल सिनको 있어요, के लगाइरहनु भएको छ भन्ने। अब यहाँ के भने सुल्लीफरुल सिनको 있어요, चप्पल लगाइरहनु छु। सुजिन सिनुन मुवासुल सिनको 있어요। सुजिनले के लगाइरहनु भएको छ? खुदुरुल सिनको 있어요, खुदु लगाइरहेको छु भन्ने। ल थारुङ उच्चारण हेरौँ। यो स र पातलो स र मोटो सलाई कसरी उच्चारण गर्ने भन्ने कुरा छ। पातलो स चाहिँ बिस्तारो उच्चारण गरे भयो, मोटो स चाहिँ अलि जोडले उच्चारण गर्ने। जस्तो यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ स अथवा स स चाहिँ छिजो माछालुमिदा भन्छ। यो छिजो माछालुङ भनेको यो स बोल्दाखेरि चाहिँ हाम्रो बोल्दाखेरि मुखको जिब्रोको पछिल्लो भागबाट जिब्रोको पछिल्लो भागबाट चाहिँ उत्पन्न हुने स्वर हो भन्न खोजेको हो कि यसले, त्यहाँबाट उच्चारण हुँदै आउँछ। यो स चाहिँ यङए भन्छ अङ्ग्रेजी भाषाको साउन्ड, कन्सोनेन्ट साउन्ड। अङ्ग्रेजी भाषाको कन्सोनेन्ट आप भनेको अङ्ग्रेजी भाषाको कन्सोनेन्ट साउन्डको अगाडिको यस यस बोले जस्तो हो रे। ए उदाहरणको लागि स्मल, स्ट्रिट भनेर बोल्छौँ नि, हो यो स्मल बोल्दा र स्ट्रिट बोल्दाको यस जसरी अङ्ग्रेजीमा उच्चारण हुन्छ त्यस्तै उच्चारण गर्ने हो रे पातलो स। भन्नुको मतलब अलिकति कम स्वरमा हैन स। अनि मोटो स चाहिँ कसरी उच्चारण गर्ने भनेको छरम जस्तै फ्यमुम र फालुम थेको भने अशुद्ध रूपमा उच्चारण हुन्छ अरे। अनि मोटो स चाहिँ मोम आफ भन्छ, स्वरवर्णको अगाडि यस भएको, स्वरवर्णको अगाडि यस भनेको AEIOU भनेको अङ्ग्रेजीमा स्वरवर्ण के हो? AEIOU अङ्ग्रेजीको स्वरवर्ण यति हो नि, AEIOU अङ्ग्रेजीको स्वरवर्ण। अरू बाँकी सबै के हो? कन्सोनेन्ट साउन्ड हो, व्यञ्जन वर्ण अङ्ग्रेजीमा। 26वटा शब्दमा यो 5वटा मात्रै भवेल हो अङ्ग्रेजीमा। कुरो बुझ्यो नि? हो, यसले भन्न खोजेको चाहिँ के हो? यो पातलो स चाहिँ अङ्ग्रेजीको कन्सोनेन्ट साउन्ड बोले जस्तो हो रे। कन्सोनेन्ट साउन्डको अगाडि यस जस्तो आउँछ, उच्चारण गर्दा त्यस्तै बोले जस्तो हो रे। अनि त्यहाँबाट यो मोटो स चाहिँ के हो? अङ्ग्रेजीको भवेल साउन्डको अगाडि यस आउँदाखेरि जसरी उच्चारण गर्छ त्यस्तै उच्चारण गरे जस्तो हो रे। जस्तो यहाँ भवेल इ यसको यस ओ आएको छ नि होइन, यो ओ चाहिँ के हो? अङ्ग्रेजीको भवेल हो नि, ए पनि अङ्ग्रेजीको भवेल हो नि, AEIOU यो त भवेल मध्ये यहाँ के आएको छ? ओ आएको छ। अनि यहाँ के आएको छ? ए आएको छ। हो, भवेलको अगाडिको यस बोले जस्तो चाहिँ मोटो स बोल्ने रे, कन्सोनेन्टको अगाडिको यस बोले जस्तो चाहिँ पातलो स बोल्ने रे। यसले अङ्ग्रेजीमा भन्यो। अनि नेपालीमा कसरी बुझ्ने भन्दाखेरि नेपाली बोल्दाखेरि चाहिँ स भनेको पातलो स बोल्ने, स अलिकति जोड नगरिकन आरामले स भनेर बोल्ने, सादा भनेर हामीले बोलेको नि त होइन, सादा कसरी बोल्छ भने सादा आरामले नर्मल तरिकाले बोलेको छ, केही गरेको छैन सादा। तर यही सादा बोल्दाखेरि चाहिँ अब यी सादा सादा भन्नु पऱ्यो, भित्रबाट जिब्रोको भित्रबाट हामीले आवाज स्वर चाहिँ के गर्नु पऱ्यो? श्वास चाहिँ बेसरी निकाल्नु पऱ्यो, अलिकति जोड गरेर सादा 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 सादा। भोलि पर्सि आउँछ तपाईँहरूलाई लिसनिङमा, यहाँ दुईवटा सादा दिन्छ, लिसनिङमा बोलेको छ कुन सादा छुटाउनु पर्छ फेरि।
कुन चारवटा आउँछ?
कोही बेलामा विचार गर्नु है, थाहा पाउनु पऱ्यो। सादा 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 साझा आरामले भन्ने नि, पातलो स छ नि, साझा भने के हो?
सिंह।
अनि यो सादा सादा भनेर बोल्ने, सादाको मिनिङ के हो?
प्याकिङ, सस्तो।
सस्तो हुनु एउटा हुन्छ, अर्को चाहिँ प्याकिङ गर्नु भन्ने अर्थ पनि हुन्छ। ल, साल भनेको चाहिँ एउटा वर्ष हो। हाम्रो कति वर्ष उमेर भयो भन्दाखेरि साल बताउने हो नि। सुम्मु साल 20 वर्ष, सरुन साल 30 वर्ष, यसरी बताउँदाखेरि उमेर बताउँदाको एउटा। अर्को चाहिँ साल भनेको चाहिँ मान्छेको मासुलाई पनि भन्छ, मसल्स भनौँ न, मांसपेशी, मान्छेको मसल्सहरूलाई पनि के भन्ने? साल भन्ने। मान्छेको मासुलाई मात्रै हो साल भन्ने है, फेरि अरू जनावरको खाने मासुलाई होइन। यो साल भनेको चामल। ल, सोरी भनेको आवाज, सोरी भनेर बोल्ने। सोदा भनेको बन्दुक अथवा पहिला पहिला के हान्थ्यो अरे त्यो बाण, तिर हान्ने के तिर हान्नु अथवा चलाउनु। यो बाण चलाउने तिर चलाउने हुन्छ नि, हो त्यो बाण चलाउनेलाई अथवा बन्दुकबाट गोली हान्ने छोड्नेलाई चाहिँ सोदा भन्छ कि। बाण छोड्नु र बन्दुक गोली छोड्नु उस्तै उस्तै कुरा हो नि होइन, हो त्यस्तोलाई चाहिँ सोदा भन्ने। सोगुम भनेको नुन, सबैलाई थाहा छ नि, थाहा छ। सुगी भनेको लेखाइ, यष्टिसँग गी जोडेपछि के हुन्छ? गी भन्ने अर्थ लाउने, सुधा लेख्नु सुगी लेखाइ। अथवा सुधा भनेको प्रयोग गर्नु भन्ने अर्थमा गर्ने हो भने सुगी भनेको प्रयोग गराइ भन्ने अर्थ हुन्छ। ल, अब कसरी बोल्ने भन्ने सुन्नु। कहाँ कसले किन किताब हानेको ठुलो छ?
सक्यो भनेर।
सक्यो त थाहा छ, यो सुन्नु न। हतार गरेर के हो, एक मिनट बढी बोल्न नि मिल्दैन के हो?
अझ 2 घन्टा अझै।
मेरो लागि हो र? आफ्नै लागि हो नि, एक मिनट पढेर के हुन्छ?
1. 사자,
ल, कसरी बोल्ने सुन्नु, भन्नु सँगसँगै।
싸다, 살, 쌀. 2.
소리, 소다, 소금, 쓰기.
सुगी भने किन भन्दाखेरि यो स छ, यो ऊ छोटो उच्चारण हो, ऊ चाहिँ दुईटा दाँत जोडेर, दुईटा दाँत जोडेर ऊ बोल्ने हो कि ऊ ऊ हो नि त। त्यही भएर सु सु भने ऊ बोल्दाखेरि यो छोटो उच्चारण हुने, ऊ बोल्दाखेरि दुईटा दाँत जोडेर बोल्नुपर्छ। लामो उच्चारण हुने टीवाला ऊ बोल्दा ओठ गोलो भएर ऊ ऊ, टीवाला ऊ बोल्दाखेरि के हुन्छ? ऊ भनेको ओठ गोलो हुन्छ ऊ, अनि छोटो ऊ चाहिँ ऊ ऊ भन्ने हो कि। त्यही भएर सुगी भनेको छ नि अहिले ऊ बोले भने पत्ता आउनुपर्छ है भोलि पर्सि। ल उच्चारण पनि राम्रोसँग सिकिराख्नु। ल अवै दुई चाहिँ भोलि पढिन्छ है, अवै दुई भोलि पढिन्छ, बाँकी मिनिङ तपाईँहरू पनि पढेर आउनु। ल
पछाडि क्लास कति लेभल पुगेछ?
ल आजलाई यति गरौँ। हजुर।